भइरहेछ। अनि त्योभन्दा अब यता आइडीहरू अब त्यता एकतिर हुँदैन, त्यसले गर्दाखेरि राम्रै पिर हुँदो रहेछ। आफ्नो नानीहरू विदेशमा गएको छ, त्यो नानीहरू पनि सानो बालखा मसिनो थियो, त्यसले गर्दाखेरि आफ्नो नानीहरूलाई पनि आफ्नो बाउले माया नदिएकोले होला, तिनीहरू पनि अहिले त ठुलो नानीको बाउहरू भइसक्यो, के याद नगर्दो रहेछ, बाउको माया नपाएर होला जस्तो लाग्छ। अनि बाउ नानी छोराछोरी र बाउको त्यति बातचित पनि नानीहरू नमानेपछि अलिक टाढै हुँदो रहेछ र त्यस्तै चलिरहेछ। अनि अहिले घर नथर भएर हिँडिरहेको छौँ, डुलिरहेछौँ। अब कसैको घरमा बसेर कोही दिन एक दुई दिन तिन दिन साथीकोमा बस्यो, फेरि अर्को घरमा खाँदै हिँड्दै त्यसरी डुलिरहेको छौँ। आज हामी तिनजनाको अवस्था त्यस्तै भइरहेछ। र अब हामी के गर्ने, भुटानमा बस्छु भनेर भन्दाखेरि भुटानमा पनि बस्नु दिएन, जहाँ तेरो परिवार छ त्यहीँ जा भनेर उहाँले भन्नुहुन्छ। अब यसो सम्झेँ, नेपालमा आएर मेरो परिवारहरू बसेछ, यहाँ आउँदाखेरि पनि यहाँ पनि केही कुरो हुँदैन भने अब हामी भुटानको पनि होइन, नेपालको पनि होइन, इन्डियाको पनि होइन, अब हामी कहाँको चाहिँ होला भन्ने जस्तो लाग्छ। अब हामी के गरौँ कि हिँडौँ त खाँदै डुल्दै एक मुठी प्राण हुन्छ, त्यसरी नै हिँडौँ भन्ने जस्तो लाग्छ। र हरेक कुरोमा त्यसरी नै मन मरेर आइरहेछ। अनि घर नथर खानेकुरो अब के आफ्नो चिना परिचित भएपछि केही कुरो गर्नु नसक्दो रहेछ, बोल्नु अलिक हक फुकाएर बोल्नु पनि नसकिँदो रहेछ, धेरै कुरोमा कमजोरी हुँदो रहेछ र त्यस्तै भइरहेछ। र आज उहाँ हाम्रो कहाँबाट देवेन सरलाई चाहिँ हामी पहिलादेखि नै चिनेकोले गर्दाखेरि आज हामी।
यहाँ आवश्यकता छ। माथि च्याम्गो जेलमा, जुन जेलबाट म आएँ त्यो जेलमा पहिलाको त नभनौँ होला, धेरै लामो कहानी हुन्छ। अहिले हालमा चाहिँ रेड क्रसले त्यहाँ भिजिट गर्न छाडेपछि तपाईँको दबाई पानी, हस्पिटल लानु, त्यो चेकअप गर्नेहरूले यस्तो प्रेसर दिन्छ कि भन्नुहुन्छ। अनि किनेर खा, दबाई यस्तो चाहिने रहेछ तेरो पैसाले, तेरो मान्छे बोला भन्छ। हामी बाहिरको हौँ, हाम्रो कोही पनि आउनेवाला छैन भन्छ। त्यसो भए दबाई पानी पनि छैन भनेर त्यही किसिमको व्यवहार गर्छ। अनि जस्तै हाम्रो शान्ति संस्था त्यहाँनिर भिजिट गर्नु सके धेरै राम्रो हुन्थ्यो। वहाँनिर जेलमा भएका साथीभाइहरूलाई धेरै सहयोग पुग्ने थियो। हजुरहरूबाट हुन्छ भने कोसिस गरिदिनु होला। म त बाँचेर आएँ, तर मरे जस्तै भइरहेको छु। अहिले न यता न उताको भइरहेको छु। उहाँ सचिव सरले पनि भनिहाल्नुभयो अघि। अनि अब माथि जेलको लागि चाहिँ कोही शान्ति संस्थाहरूलाई भिजिट गराइदिनु भए धेरै राम्रो हुन्थ्यो। बहुत जीर्ण अवस्थामै छ। अनि मेरो विषय त यहाँ हामी तिनजनाको विषय त देवेन सरलाई र साथै राम कार्की सरलाई हामीले दिइसकेका छौँ। म त अहिले माथिबाट आएदेखि त पागल जस्तै भइरहेको छु, बिमार त्यस्तै छ। अरू यता सोच्यो त्यस्तै देखिन्छ, उता सोच्यो त्यस्तै देखिन्छ। अनि या दुःखले हो या खुसीले हो, मेरो नानी 31 साल 10 महिना भेट्दाखेरि धेरै खुसी त छु, तर त्यो के पनि छैन।
हुन्छ, फेरि पनि यहाँहरूलाई दुई शब्द राखिदिनुभएको लागि अवसर दिनुभयो, धन्यवाद छ देवेनजी। र यो विषयमा चाहिँ के भन्छु भने मेरो जिज्ञासा मेरो मात्र नभएर हामी तिनैजनाको एउटै व्यथा हो। र अब विगतमा बितेका कुराहरू त विस्तृत रूपमा हामीले भन्नुपर्दा समय पनि लाग्छ र कतिवटा कुरो अप्ठ्यारो पनि छ है, समय पनि कम्ती छ।
र उपरान्त कुरोमा चाहिँ हाम्रो जिज्ञासा हामीले हाम्रो पक्षबाट यहाँ विभिन्न तर्फबाट, सरकार पक्षबाट, विभिन्न पार्टी संस्था पक्षबाट जो जो हामीलाई सम्झेर समय दिएर आउनु भएको छ, यहाँहरूलाई हाम्रो निवेदन। उपरान्त बाँकी दिनमा हाम्रो निवेदन चाहिँ यहाँहरूलाई म यही भन्न चाहन्छु, हामीलाई के चाहिँ अब पुनर्वास, तेस्रो मुलुकीकरण आफ्ना आफन्त जहाँ जहाँ छन् उहाँ हामीलाई सेटल गरिदिनु भयो भने यो पनि आशा छ। र यहीँ पनि हाम्रो शरणार्थी क्याम्पमा नै हाम्रो कुनै परिचय, एउटा आधार, हरेक कुरो घाँस बाँस कपासको व्यवस्थाहरू मिलाइदिनुहुन्छ भन्ने सम्पूर्ण आशामा छौँ। ठुलो आजको हाम्रो तिनैजनाको तर्फबाट आशा, अपेक्षा, निवेदन यही छ यहाँहरू सम्पूर्णलाई। र बितेका कुरामा त हाम्रो जेल जीवनमा दुःखदायी घटनाहरू त अघि नै भने, विस्तृत रूपमा भन्नुपर्दा समय पनि छैन, धेरै दुःख लाग्दो अहिले कोट्याउँदै लग्यो भने आँसु पक्कै पनि झर्छ। र यस्तै कुरोहरू छ। विशेष देवेनजीको सरको प्रश्नको उत्तर चाहिँ म यही भन्न चाहन्छु। हाम्रो एपिल निवेदन भनेको यहाँहरू सम्पूर्णलाई हामीलाई घाँस बाँस कपासको व्यवस्था हुनुपर्यो। जुन चाहिँ हाम्रो आदरणीय क्याम्प सचिव आउनुभएको छ, उहाँलाई सम्पूर्ण थाहा छ। र हामी शरणार्थी क्याम्पमा हामीलाई कुन आधारले बस्नुपर्ने, त्यो जुन चाहिँ हाम्रो रिफ्युजी क्याम्पको आइडी प्राप्त नभएसम्म हाम्रो शरणार्थी क्याम्पको कुनै आधार हुँदैन। त्यो बिना हामी कुनै पक्ष, कुनै व्यवसाय, कुनै निकास नैमा पुग्न सकिँदैन। र यही समस्या र विशेष हाम्रो आजको छ। र यो समय फेरि यति भन्दै यहाँ देवेन सरलाई।
भएर पोहोर अस्ति 19 सेप्टेम्बरमा छुट्ने कुरा थियो। 19 सेप्टेम्बरमा उहाँ जेलबाट निकालियो पनि, उहाँका सारा सामान सबै कुरा सहित। तर अदालतको अन्तिमको रिलिज पेपर त चाहियो। अदालत लगेपछि के भयो भने अस्ति भर्खर सेप्टेम्बर 25, 19 को कुरा, तैँले कहिलेकाहीँ मोबाइल युज गर्दो रहेछस्, मोबाइल प्रयोग गरेको देखियो र तैँले ड्रुक नेसनललाई कङ्ग्रेसलाई फोन गरेको पनि एउटा देखियो, तँलाई 7 वर्ष म्याद थप। यहाँ शिविरमा बसेकी 68 वर्षीय श्रीमती केजाङ डेमा र उनकी छोरी काकरभिट्टा पुगिसकेका थिए श्रीमानलाई लिन। त्यस पछाडि ती लत्ता कपडा त बाहिर गएपछि त बाहिरै भयो, उहाँलाई 7 वर्ष थपियो, उहाँ भित्र पस्नुभयो र रामजीले आफू निक्लने भएपछि ऊ त भित्र एक प्रकारले कपडाविहीन यो जाडोमा विचित्र अवस्थामा थियो। उहाँ निक्लिने भएपछि उहाँले आफ्नो ओढ्ने ओछ्याउने लुगा फाटो सबै कुरा ती रिन्जिन वाङदीलाई दिएर आउनुभयो। यो 7 दिन अगाडिको कुरा हो, उहाँ आएको 7 दिन मात्रै भयो। यो एउटा उदाहरण मात्रै दिएको मैले। हामी ठुलो संस्थाको कुरा गर्छौँ, अन्तर्राष्ट्रिय रेड क्रस, मानवाधिकार आयोग। सायद मैले सरहरूलाई मानवाधिकार आयोगबाट पनि कोही आइदिनु भए हुन्थ्यो कि भनेर अनुरोध पनि गरेको थिएँ। उठाउनु पर्ने कुरा, आइसिआरसी भिजिटमा जान छोडेको 10 वर्ष हुन लाग्यो भुटानभित्र, र यस्तो अवस्थाबाट गुज्रेर बिचरा खुट्टा चलाइरहनु भएको छ अहिले, किनभने त्यो आधी घन्टाभन्दा बढी बस्यो भने पसिना आउने, तात्ने, हिँड्न नसक्ने अवस्था हुन्छ, किनभने लठीले भाटाले कुटिएको अवस्था छ। एक महिना अगाडि उहाँलाई डिस्चार्ज हुने, रिलिज पाउने भनेर जानकारी दिएपछि उहाँले भन्नुभएछ, मेरा आफन्तहरू केही भुटानमा छन्, म एक साताका लागि भुटान बस्छु। त्यहाँबाट अस्तिको रिलिज हुने दिन दिउँसो 1 बजे हेर्नु तपाईँलाई जेलबाट 1 बजे उहाँले निकाल्दा एक साता त के 1 घन्टा पनि त बस्न पाउँदैनस् भनेर उहाँलाई सिधै तल फुन्चोलिङ जयगाउँ बोर्डरमा ल्याएर छोडिएपछि एकजना भारतीय मित्रको सहयोगमा उहाँ मेची नाकासम्म आएर बहिनी ज्वाइँ छोरी ज्वाइँले लिएर आउनुभएको अवस्था छ। यो सामान्य उदाहरण लाइभ र भन्नै पर्ने उदाहरण दिएको। मधुकरजी, तपाईँतिर म जान चाहन्छु। हाम्रो क्याम्प सचिव मार्फत, अरू मार्फत।
अनि उहाँ सचिवजीले पनि हाम्रो लागि धेरै दुःख गर्नु भइरहेछ।
उहाँले चासो लिनुभएको छ। उहाँले हामीलाई भेट्दाखेरि पनि कस्तो हुँदैछ, के हुँदैछ भनेर उहाँले सोधिबस्नुहुन्छ। र यसरी नै अब हामीले युएनएचसिआरलाई पनि भेट्यौँ। अनि युएनएचसिआरको त्यो एकजना सङ्गीता भन्ने होला सिस्टर, उहाँले मेरो फ्यामिलीको सबै कम्प्युटरमा सेभ गरेर राखेको त्यो पनि देखायो। अब त्यति साह्रो प्रुफहरू, डकुमेन्ट्सहरू त्यतातिर पनि भेटिँदैछ भने अब मसँग पनि छ। त्यस्तो गर्दा पनि आज नेपाल सरकारले चासो लिइदिनु भएको छैन। म चन्द्रगढीसम्म गएँ, सिडिओलाई भेटेँ। सिडिओलाई भेट्दाखेरि केही डकुमेन्ट्सहरू छ भनेर सिडिओले सोद्धाखेरि छ भने त्यहाँ डकुमेन्ट्सहरू उ गर्दाखेरि उहाँले भन्नुभयो सबै बन्द भएको, अब हुँदैन भनेर उहाँले भन्नुभयो। उहाँले त्यसो भन्दाखेरि चाहिँ झन् साह्रो मन मरेर आयो, अब यहाँ हुँदैन भने कहाँ चाहिँ हुन्छ भनेर। त्यसले गर्दा आज धेरै दुःख लागिरहेछ। अनि यही भन्छु कि आज जति यहाँ भएको अब उपस्थित भएकोहरूमा हामीप्रति हजुरहरूले पनि यसो चासो लिइदिनुहोस् र नेपाल सरकार र युएनएचसिआरलाई पनि हामीप्रति चाहिँ एउटा दया मायाहरू उहाँहरूप्रति पलाएको होस् भनेर यही नै भन्न चाहन्छु।
खगेन्द्र खनाल, आइतराज राई, सम्मान गुरुङ, चतुर्मान तामाङ, चन्द्रराज राई, प्रताप सिंह भट्टराई, चन्द्रमान सुब्बा, भीमबहादुर राई। यो प्रमाणित भएका, पाएका, भेटिएका मात्रै। अरू पारो देखि लिएर अरू पारो ओपन एयरदेखि लिएर ओपन जेलदेखि लिएर अरूतिर हुने कैदीबन्दीको प्रमाणिक सूची कोहीसँग पनि छैन, न आइसिआरसीसँग छ, कोहीसँग छैन। मैले यो स्मरण किन गराएको भने यतिमध्ये कोही आइहाल्नुभयो भने नाम लिएको थियो है भन्ने मात्रै स्मरण गराउन खोजेको। अहिले तपाईँहरू तिनैजनासँग।
चाहन्छु भने यहाँ बोलेर भन्दाखेरि हामीले काम गरेर देखाउनुपर्छ। म राजनजी पनि देखिरहेको छु, कनकजी हुनुहुन्छ, सुशीलजी, सुबोध लगायत टिकाजीहरू, हाम्रो शोभाकरजी, हामी यहाँ सबै छौँ। अधिकार कर्मीहरू हाम्रो सञ्चार गृहबाट हुनुहुन्छ, होइन, राष्ट्रिय सञ्चारबाट पनि हुनुहुन्छ, गुणराजजी, हाम्रो कोस्टाजीहरू पनि यहाँ हुनुहुन्छ। यो कुरा, यो मुद्दा भनेको तपाईँ हामी सबैको साझा मुद्दा हो, यो उहाँहरूको मात्रै मुद्दा होइन, उहाँहरूलाई मात्रै हामी नछोडौँ। यो हामीले जिम्मेवारी लियौँ। हामीले यो सरकारले अहिले गृहमन्त्री, यो गृह मन्त्रालय अन्तर्गत पर्छ, गृहमन्त्रीलाई हामीले कसरी उसलाई जवाबदेही बनाऊँ? यस्ता किसिमको जवाब अब सबै बन्द भयो भन्ने जवाब त्यो सिडिओले कसरी दिनु सक्यो? त्यसको।
Enter Nepal. Within Nepal, the atmosphere has changed completely. Within our political confusion, within our political competition, with the weakening of Nepali civil society, the refugees have been left alone. The sitting refugees who have not gone to third countries, resettlement, who say, no, we will sit by our principle and go back home. Otherwise, we'll sit in these sweltering plains of Jhapa. Such refugees are presently completely denied their right to survival by not being given the required papers by the Nepali state, because Nepal has been embroiled with our politically highest individuals involved in a refugee scam. The fake refugee scam to get Nepalis to go to Western countries under the guise of being refugees, Bhutanese refugees, under the so-called third country program, is being misused so that ultimately those who suffer are the refugees that remain, 6,000 refugees that remain in the camps. But now on top of that, the prisoners of conscience who have been dumped by Bhutan, who have been evicted by Bhutan, who end up in the Nepali camps, they too are in the same situation. So what does Nepal do in that context? Here we have Ram Bahadur Tamangji, 32 years in jail.
Madhukar Magarji, 30 years in jail. Man Bahadur Khalingji, 20 years in jail. Only representative of the prisoners.
धेरै वर्ष पिँजडामा राखेर छोडिदियो भने त्यो उड्न सक्दो रहेछ। म त्यस्तै भएको छु।
त्यस्तै
कस्तो छ राम सर, आफ्नो भोगाई, नेपाल आउँदाको स्थिति, पृष्ठभूमिका अरू कुरा गर्दै जाउँला।
होइन सर, उताबाट छुट्दा त धेरै खुसी भएँ, तर उहाँबाट नेपाल पसिसकेपछि चाहिँ एकदमै दुखी भएँ पनि। किनभने अब कहाँ जाने, कहाँ बस्ने, न खाने छ न लाउने छ, न गाँस न बास, यस्तो हुँदाखेरि बहुत दुःख पनि लाग्यो। अनि के गर्नु, त्यहाँ एउटा नानी छ मेरो छोरी जम्ले हो, यहाँ काठमाडौँमा चाहिँ छोरी जमुना छ, उहाँ
छोरी उठिदिनुहोस् त।
खोजिराख्नु भएको रहेछ। उहाँलाई कहिले भेटेर भन्नु र दबाई मगाएर खानु पऱ्यो भनेर उहाँलाई भनेपछि उहाँले दबाई ल्याएर दिनुभयो र अहिले यतिको अवस्थामा छु।
कुरा गर्दै जान्छौँ। उहाँ चाहिँ अलिक पुरानो, 4 वर्ष भयो मानवजी तपाईँ आउनुभएको, 2017मा होइन।
करेक्ट छ, यथार्थ छ र त्यो हामी मनमा आएसम्म जानेसम्म भन्नेछौँ, यहाँहरूले सुन्नुहुनेछ। र यति भन्दा अहिले फेरि यो शब्द यहीँ राख्छु, फेरि यो देवेन सरलाई।